नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज हामी एउटा नयाँ छलफलको विषय लिएर आएको छौँ। सबैजनाको यो आजको छलफलको चाहिँ सोसियल एन्जाइटीको केसमा केन्द्रित हौँ भन्ने एउटा अनुरोधका आधारमा र यो फेसबुकतिर सोसियल एन्जाइटी डिसअर्डर र सामाजिक यो जुन मान्छेहरूसँग अथवा ग्रुपमा अप्ठ्यारो हुन समस्याहरूलाई कसरी समाधान गर्ने विषयमा केही बोलिदिनु न, केही यो विषयमा जाओस् न भन्ने सिलसिलामा चाहिँ अहिले हामी एन्जाइटी भनेको दुश्चिन्ता, आत्तिने समस्या, त्यो भित्र रहेको सोसियल एन्जाइटी डिसअर्डर भनेको सामाजिक दुश्चिन्ता विकार भनेको सोसियलाइज हुनलाई अप्ठ्यारो हुने केसको विषयमा हामी छलफल गर्दैछौँ। त्यो छलफलमा चाहिँ केही हामी साथीहरू यहाँ जम्मा भएको छौँ। केही चाहिँ सोसियल एन्जाइटीको केसले आफू ग्रसित भएर पनि आउनुभएको छ, उहाँहरूसँग पनि आज छलफल केन्द्रित छौँ। यो छलफलको क्रममा तपाईँहरूलाई यो भिडियो बनिसकेपछि तपाईँहरूले लागेका केही जिज्ञासाहरू छन् भने तपाईँहरूले गर्न सक्नुहुन्छ कमेन्ट गरेर अथवा फोन गरेर। म वासु आचार्य मनोविश्लेषक हुँ। मेरो फोन नम्बर चाहिँ 9851177320 हो। तपाईँहरू जुनसुकै बेला जहिले कहिले जुन परिस्थितिमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। म सकेको सपोर्ट गर्ने अथवा सिकाउने, सम्झाउने अथवा भेट्नको लागि भन्ने छु। अब छलफल अगाडि बढाउँ, ठिक छ? ल, मान्छे नर्मल्ली आनन्दको प्राणी हो, खुसीको, शान्त, जे होस् चलिरहेको हुन्छ, उसको जिन्दगी सबै व्यवस्थित भइरहेको हुन्छ, मिलिरहेको हुन्छ। यही क्रममा चाहिँ आत्तिने एउटा समस्याहरू छिरिसकेपछि, आत्तिने एउटा बानीहरू छिरिसकेपछि, उसमा आत्तिने स्वभाव बढ्न थालिसकेपछि कसैलाई मृत्यु भएका सम्बन्धी डरले, कसैलाई रोगको सम्बन्धी डरले, कसैलाई के सम्बन्धी डरले, कसैलाई के सम्बन्धी डरले, कसैलाई अब्सेसिभ थटहरूको डरले, कसैलाई अनेक सम्बन्धी डरहरू अन्तर्गतै मान्छेसँग विशेष गरी ग्रुपमा, विशेष गरी दुई तिनजनाको अगाडि सकेसम्म फर्मल हुँदा र इन्फर्मल हुँदाका छलफलको विषयमा चाहिँ डर लाग्ने समस्यालाई सोसल एन्जाइटी डिसअर्डर भन्छ। सोसल एन्जाइटी डिसअर्डर नामैमा काफी छ, सामाजिक दुश्चिन्ता विकार। सामाजिक दुश्चिन्ता, सामाजिक भनेको मान्छेहरूसँग, दुश्चिन्ता भनेको खराब चिन्ता, विकार भनेको समस्या, मान्छेहरूसँग हुँदाका खराब चिन्ताका समस्याहरू यो किन हुन्छन्, कसरी हुन्छन्, कहिले हुन्छन्, कहाँ हुन्छन्, कसरी हुन्छन् भन्ने विषयमा अलिकति छलफल गरौँ। मैले अगाडिका भिडियोहरूमा पनि सोसल एन्जाइटी डिसअर्डरको विषयमा मैले छलफल गरिसकेको छु, त्यसमा जोड दिँदै अहिले चाहिँ हामी नर्मल्ली के के गर्ने के के नगर्ने विषयमा अलिकति छलफल गर्छौँ, ठिक छ? ओके। म मान्छेहरूको अगाडि बोल्न सजिलो छ, मलाई आनन्द छ, मलाई आनन्द मजा आउँछ, म आफ्नो अभिव्यक्तिहरू राख्न सक्छु, मेरा भनाइहरू, मेरा तर्कहरू, मेरा जिज्ञासाहरू सकेसम्म धेरै भएको ठाउँमा अलि अलि अप्ठ्यारो हुँदै, धेरै के अथाह त्यो भवसागर हुँदा चाहिँ अलि अप्ठ्यारो हुन्छ होला, किनभने त्यत्रो त्यो नेताहरूले गरे जतिमा त हामीले गरेको छैनौँ, तैपनि एन केन गरिन्छ जस्तो लाग्छ। तर नर्मल्ली तपाईँहरू नआत्तिएको आत्तिने ठाउँमा, तपाईँहरू डराउने ठाउँमा हामीहरू सजिलै फेस गर्न सक्छौँ। विशेष गरी म त अब सकि नै हाल्छु, किन यो विधाकै परि म भनेको हामी जति छौँ नि, हामी मान्छेको अगाडि स्पष्ट बोल्न सक्ने अथवा ग्रुपलाई लिड गर्न सक्ने अथवा ग्रुपलाई आफ्नो तर्कहरू राख्न सक्ने। तर तपाईँहरूको चाहिँ के हुन्छ कि अलिकति फर्मल भयो भने अलिकति बोल्नुपर्ने, अलिकति उठेर बोल्नुपर्ने अथवा माइक लिएर बोल्नुपर्ने अथवा आफ्नो अभिव्यक्ति दिनुपर्ने, उस्तैलाई भनौँ नामै बोल्नुपर्ने, मेरो नाम फलाना हो, म मेरो घर यहाँ हो भनेर लाइनमा आइरहेको बेलामा अब मेरो पालो आउनुभन्दा धेरै अगाडि नै सातो पुत्लो गइसकेको हुन्छ। अब भनौँ नभनौँ रातो पिरो हुने, असहज हुने, शरीरमा लक्षणहरू आउने, त्यो लक्षण आएपछि उस्तैले त उठेर पनि हिँडिदिने हुन्छ, सबै ठिक छ, यो आफ्नो बोल्ने बेलामा चाहिँ म टोइलेट गइरहेको हुन्छ, ऊ सुरसार गर्ने बेलामा ऊ त्यस्तो त्यस्तो पक्षहरू भएका स्थितिहरू छन्। यो चाहिँ विशेष गरी किन हुन्छ भन्ने विषयमा चाहिँ अब सिधै भन्नुपर्दा मस्तिष्कको फङ्सन त त्यो जोड्नै पर्छ सधैँ, त्यो भएकै त्यही कारणले हो। मस्तिष्कमा रहेका केमिकल डिसब्यालेन्सहरूका कारणले मान्छेहरूसँग अप्ठ्यारो हुने स्वभाव हुन्छ। एउटा साइकोलोजिकल पक्ष, उसको सोच्ने तरिका, उसको भनाइ, उसको तर्क, उसको वितर्कहरू, उसका अनेक चिन्तन मननहरूका विषयले हुने एउटा एन्जाइटी प्रब्लमहरू हुन्छ। एउटा प्रब्लम हुन्छ यो ड्रगहरू युज गरेर, गाँजा जन्ने, रक्सी जन्ने पदार्थहरू सेवन गरेर आफ्नो मस्तिष्कलाई अलिकति असहज बनाइसकेपछि अनि मान्छेहरूसँग फेस गर्न गाह्रो हुने केसहरू हुन्छ। अनि अर्को अप्ठ्यारो हो, बच्चामा लाज लाग्ने बानी, अलिक साई नेचरको पर्सन, अलिकति अप्ठ्यारो महसुस हुने स्वभाव छ भने नि नर्मली मान्छेहरू एन्जाइटीको प्रब्लमहरू हुन्छ। अर्को कुरा, जुन बच्चामा स्वभाव ठिकै थियो, पछि आएर उसलाई कुनै घटना परिघटनाले अलिकति अप्ठ्यारो बनाउन थाल्यो, अलिकति इन्सल्ट गर्ने, हेप्ने र अलिकति तल पार्ने, गिराउने अथवा त्यो समस्या भएको कारणले त्यस्तो हुन्छ। कसैले तपाईँको अनुहारमा अथवा तपाईँका केही पक्षमा खोट देखाइदियो भने पनि मान्छे अगाडि अप्ठ्यारो हुन्छ। एउटा केस आएको थियो, तिमी त कति राति भन्दैछ एउटाले, त्यो दिनदेखि आजसम्म उहाँलाई मान्छेको अगाडि म रातो भइहाल्छु, म रातो भइहाल्छु भन्ने केसले हुन्छ। एउटा नाकमा गएछ एउटाको, तिम्रो नाक कति लामो भन्दैछ, त्यसपछि अब त्यो नाक मास्क लाएर सक्छ ऊ मान्छे फेस गर्न, तर नाक देखाएर ऊ मान्छेसँग फेस गर्न सक्दैन ग्रुपमा विशेष गरी है। एक एकजनासँग फेस गर्न चाहिँ फेरि नसक्नु चाहिँ अलि जटिलै समस्या हो। फेरि एकजनासँगै मान्छेसँग, एकजनासँग नि नसक्ने, व्यक्तिसँगै नसक्ने भनेपछि त्यो चाहिँ अलिक जटिल समस्या हुन्छ। त्यो एन्जाइटी मात्रै भन्न पनि मिल्दैन। त्यो चाहिँ जुन अहिले त्यो विषय हामी छलफल गर्दैनौँ, त्यो चाहिँ पर्सनालिटी डिसअर्डरहरूको विषयमा अलिकति अलिक शङ्का त्यो छुट्टै हो। तर यो अहिले हामी के जोड्न खोज्दैछौँ कि ग्रुपमा बोल्न, मान्छे अगाडि बोल्न अनि साथी सङ्गीसँग बोल्न, जुन ग्रुपमा पिकनिकतिर तपाईँ केही शब्द राखिदिनुहोस् भन्ने केसमा बोल्न को जोड दिँदै र अहिले मान्छेको अगाडि पनि अब फेस एकजनासँग नसक्ने स्थिति पनि म थोरै टच गर्छु त्यो विषयमा चाहिँ, ठिक छ?
ठिक छ।
ल, अब चिन्ता गरिराख्ने, दिक्क मानिराख्ने अथवा नराम्रो सोचिराख्ने, नेगेटिभ सोचिराख्नेहरू पनि मान्छेको अगाडि फेस गर्न गाह्रो हुन्छ। यहाँ चाहिँ कल्पना गरिराख्ने, ठुला ठुला कल्पना गर्ने, प्र्याक्टिसमा चाहिँ नउत्रेका केटाहरूको पनि अथवा उहाँहरूको पनि मान्छेहरूको अगाडि फेस गर्न गाह्रो हुन्छ। यहाँ चाहिँ अब घरमा चाहिँ ए ठुला ठुला योजनाहरू बनाएर बस्छ, ए म यो गर्छु त्यो गर्छु, तर प्र्याक्टिसमा चाहिँ कहिल्यै उत्रिँदैन। हामी पनि बच्चामा, मैले अरू भिडियोहरूमा पनि भनेको छु, बच्चामा हामी पनि सक्दैनथ्यौँ, कहाँ सक्छ त नि, हामी पनि त कामेकै हौँ। मेरो त बुवा प्रिन्सिपल छन्, मेरो प्रिन्सिपल बुवा अगाडि बस्दिनुहुन्थ्यो, मेरो झन् सातो बुद्धो उठ्थ्यो। अनि गर्दै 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 मैले चाहिँ मम्मीलाई भने कि बुवालाई अब मेरो बोल्ने हुन्छ नि वक्तित्व कलामा अनि वाद विवादमा चाहिँ बुवालाई चाहिँ मेरो बोल्दा चाहिँ नबस्नु है भन्न लाएर मैले प्र्याक्टिस गरेको, बुवालाई होइन मम्मीलाई भन्न लाएर। अनि म बोल्ने बेला चाहिँ बुवा साइड अलिकति उता जानुहुन्थ्यो, त्यसरी प्र्याक्टिस गरेको। नर्मल्ली हरेक मान्छे प्र्याक्टिसले नै अगाडि बढ्ने हो, प्र्याक्टिस नहुने पहिला पहिला तपाईँहरू स्कुल पढ्दा ताका तपाईँहरू लास्ट बेन्चमा बस्ने, यस्तो प्रोग्रामतिर भाग नलिनेहरूलाई चाहिँ यो समस्या बढी हुन्छ। अनि सकेसम्म अड लाग्ने, अप्ठ्यारो लाग्ने कुराले हुन्छ। अर्को समस्याहरू हुन्छ, एकपटक आत्तिसकेपछि, एकपटक नर्मल्ली आत्तिसकेपछि आत्तिने बानी छ भने पनि मान्छेलाई आत्तिने स्वभावहरू हुन्छ।
त्यो पनि छ सर एकचोटि।
तपाईँको लुक तल गयो, त्यही भएर यता बस्नु न त, किनभने तल हेर्नु पऱ्यो, यहाँ अप्ठ्यारो हुने भयो, बुझ्नुभयो नि। एकचोटि आत्तिने बानी भइसकेपछि अब त्यो एकचोटि आत्तियो, त्यसपछि लामो किन आत्ति भन्ने स्वभावले अब भोलि पनि त्यसै गरी आत्तिन्छ र त्यो अत्यास यति दर्दनाक थियो, यति असहज थियो, यति नमज्जा थियो र यति विरक्त थियो त्यो अत्यास, अब बाफ्रे अब त्यस्तो अत्यास फेरि हुन्छ भने त मेरो हालत के होला, किनभने मैले यसरी आत्तिएँ, म आत्तिने मान्छे होइन खासमा, किन आत्तिरहेको छु भन्ने टाइपको हुन्छ। अथवा यी सबै आफ्नो जो भिडियो हेरिराख्नु भएको छ आफ्नो स्वभाव याद गर्नु अनि त्यसपछि मनन गर्नु। अर्को, केही तयारी नभइकन हामी अगाडि बढ्यौँ, तयारी नै केही छैन तर पनि बोल्नु स्थिति आयो भने पनि मान्छे आत्तिन्छ। तयारीको विषयहरू पनि, कसैले हेपेको विषयहरू पनि, कसैले हेपेको इन्सल्ट गरेको, त त मान्छे होइनस्, त यहाँ त त्यहाँ लगायतका, कसैले जातका हिसाबले लिएर, कसैले पार्टीको हिसाबले लिएर, कसैले आर्थिक धनका हिसाबले लिएर हेप्ने प्रविधि भयो भने अलिकति अप्ठ्यारो लाग्छ, धक लाग्छ, अड लाग्छ। विशेष गरी तपाईँहरूले जोड दिनुपर्ने विषय चाहिँ के हो भने तपाईँहरू आत्तिँदाखेरि सबभन्दा पहिला अनुभूतिहरू, भोगाइहरू, त्यो अत्यासका भोगाइहरू, त्यो डरहरू, त्यो असहजताहरू र शरीरमा आएका लक्षणहरूलाई चाहिँ विशेष जोड दिनुपर्छ। त्यो विषयमा अहिले एकछिनमा जो छलफल गरौँला। साथी सङ्गीहरूले सपोर्ट गरेन भने पनि मान्छेहरू एकदम आत्तिने हुन्छ। साथी सङ्गीले सपोर्ट नगर्ने, साथीले अलिकति सहयोग नगरिदिने, त त यहाँ बिल्ला गरिदिने, त त एकदमै त त के हो, त त सक्दैनस् भन्ने टाइपको हुन्छ। छिटो रिजल्ट खोज्ने केटाहरू अथवा केटीहरू पनि आत्तिने बानी हुन्छ। छिटो रिजल्ट खोज्ने, छिटो रिजल्ट खोज्ने, छिटो रिजल्ट चाहिन्छ।
मलाई एकदम छिटो रिजल्ट चाहिन्छ।
छिटो रिजल्ट खोज्न थाल्यो भने अब ल आत्तिने बानी हुन्छ, सोसल हुनलाई गाह्रो हुन्छ। अर्को कुरा, म चाहिँ सक्दिनँ भन्ने स्वभाव आयो भने पनि म सक्दिनँ, म कहाँ सक्छु त, म किन सक्दिनँ, म सक्दिनँ, यो कारणले सक्दिनँ अथवा कारण नभई सक्दिनँ, म सक्दिनँ भन्ने एउटा सोच आयो भने नि त्यो जुन नेगेटिभ विचार भन्छ त्यो एकदमै आत्तिन्छ, त्यो सोसियलाइज हुन सक्दैन, त्यो बेचैन हुन्छ, उसलाई डर लाग्छ र उसलाई एकदम नमज्जा लाग्छ।
र सकेसम्म त्यो फेस गर्नै नसक्ने। अस्ति मैले एउटा ठाउँमा नि एकजना हुनुहुन्छ, अधिकृत हुनुहुन्छ, दुईवटा मोबाइल राख्नुहुन्थ्यो, यताबाट मोबाइल राख्ने यता नि राख्ने, उसलाई अतिथि सतिथि आएर अथवा बोल्ने पाला आयो भने यताको फोनले यता फोन गरिदिने, यता फोन उठाएर अँ हजुर हजुर ए ल ए एकदम अर्जेन्ट पऱ्यो भने साइड लाग्ने बानी, त्यस्तो आत्तिन्छ। अर्को अभिभावकले अलि कडा गर्यो, मानौ तपाईँहरूलाई अभिभावकले अलिक कडा गरिदियो, अभिभावकले अलि त्यस्तै त्यस्तै सिचुएसनले गुजारिदिनु भयो उहाँहरूले तपाईँको व्यक्तित्व अथवा बचपना अथवा हामीले अब बच्चालाई गर्ने व्यवहार, त्यो भयो भने ऊ सोसियलाइज हुनलाई एकदम गाह्रो पर्छ, उसलाई अप्ठ्यारो हुन्छ, उसलाई मजा आउँदैन, ऊ सक्दैन, उसको त्यो हुँदै हुँदैन। अनि तपाईँहरूको गलत तर्क हुन्छ नि त, मलाई यस्तो तर्क, यस्तो गर्ला, उस्तो सोच्ला, यसरी सोच्ला भन्ने एउटा गलत तर्कले जब नर्मल्ली तपाईँ म बोलिरहेको बेलामा तपाईँले केही त सोचे हुँदैन, कति राम्रो बोला ठिकै बोला भन्ने हुन्छ। नराम्रो मान्छे आएर बोल्यो भने पनि हामीले कति खत्तम सोच्यो भनेर कहिले सोचे हुँदैन, तर उसलाई लाग्छ कि म त खत्तम सोच्यो होला यिनीहरूले, मलाई त यिनीहरूले खत्तमै सोच्यो भन्ने एउटा सोच आयो भने सोसलाइज हुन गाह्रो पर्छ। अर्को कुरा अफेयरको केसले कुनै अप्ठ्यारो परेको छ लड्की अथवा लड्कालाई, मेरो गर्लफ्रेन्ड बोयफ्रेन्डका कारणले अलिकति अप्ठ्यारो परेको छ भन्ने कारणले पनि अनि अब मान्छेहरू अगाडि अप्ठ्यारो हुन्छ उसलाई, र एकचोटि अप्ठ्यारो भएपछि अनि सामाजिक हुनलाई नै अप्ठ्यारो हुन्छ।
चिज कुरा चाहिँ एउटै हुन्छ।
कुरा त एउटै हो, जति बढाए नि कुरा चाहिँ एउटै हो, डर अनि असहजता, शरीरमा आएका बेचैनपन, छटपटीहरू। टाइम म्यानेजमेन्टमा प्रब्लम छ भने पनि उसले सोसलाइज हुन सक्दैन। टाइम म्यानेजमेन्टमा प्रब्लम छ भने कति बोल्ने, कसरी बोल्ने, त्यो स्वभाव छैन भने पनि सक्दैन। अर्को कुरा आफूलाई बेस्ट नमानेसम्म पनि उसले राम्रोसँग बोल्न सक्दैन। म खत्रै हुँ र त म बोल्न छु हुँ होइन त अब आफूले मान्नु पऱ्यो पहिला, त्यसपछि अनि त्यो अनुसारले प्र्याक्टिस गरेपछि खत्रै हुनुहुन्छ नि, को को छैन, सबै खत्रै छन् नि खासमा आफ्नो आफ्नो क्षेत्रमा, चाहे त्यो टोयलेट सफा गर्ने दाइ होस्, चाहे हाम्रो के भन्छ अम्बानी होस् अथवा यहाँको हाम्रो चौधरी होस्, उहाँहरू सबै खत्रै हो नि आफ्नो आफ्नो ठाउँमा। उहाँहरू न एक अर्काको लागि महत्त्वपूर्ण हो, तर त्यो टोयलेट सफा गर्ने दाइले र ठुलो हलमा लगेर ल आफ्नो विषयमा बोल्नु भने मजाले बोलिदिनुहुन्छ उहाँले, ए मलाई यस्तो हुन्छ, हजुर यस्तो हुन्छ, यस्तो हुन्छ, किनभने उहाँ कहिले पनि सक्छु या सक्दिनँको हिसाब लाउनुहुन्न, उहाँको आफ्नो आफ्नो भन्ने हो नि। अनि एक्स्ट्रा हुन खोज्यो भने नि सोसलाइज हुन गाह्रो पर्छ। एक्स्ट्रा हुन खोज्ने, स्पेसल हुन खोज्ने, मान्छेले मलाई खत्रै मान्नुपर्छ तर म होइन खतरा, त्यस कारण त्यस्तो सोच्नेहरूलाई पनि सोसलाइज हुन गाह्रो पर्छ। याद गर्ने त्यो सबै ड्रग युजको विषयमा अहिले म जोडिगएँ, ड्रगहरू युज गर्नेहरू। अर्को पक्ष तपाईँले सबैभन्दा नराम्रो भनेको चाहिँ तपाईँले प्र्याक्टिस नगरेर तपाईँलाई सोसलाइज हुन गाह्रो परिरहेछ।
हुन्छ, मेन चाहिँ
मेन प्र्याक्टिस नगरेर, जस्तै हात काम छ कि, मेरो ओठ काम छ कि, अथवा मेरो शरीर काम छ कि, मुटु काम छ कि, मलाई केही नराम्रो देखिन्छ कि, अनि उसले के भन्ला, एउटा त भन्दै थियो मलाई, म त्यो एन्जाइटी बढेपछि मलाई म बौलाउँछु कि भनेको कारणले म सोसलाइज, जबकि त्यो यो सोसलाइज हुन नसकेको कारणले मान्छे कहिले बौलाउँदैन, बौलाउने भन्ने नै हुँदैन। एन्जाइटी केस त कहिले बौलाउँदै बौलाउँदैन, त्यो जति जे जे गरे नि त्यो बौलाउने भन्ने नै हुँदैन।
लाग्ने मात्रै हो, उसलाई बोलाउँछु कि यसले के विचार आयो
अर्को कुरा तपाईँले प्र्याक्टिस किन नगरेको भने मैले भन्न बारम्बार एउटा सब संसारलाई सजिलो हुने एकदमै नर्मल कुरा के छ कि मान्छेलाई किन गाह्रो छैन, मलाई किन गाह्रो छ, त्यो सोचिदिनुहोस्। त्यसलाई गाह्रो छैन, मलाई किन गाह्रो छ, त्यसले के के कारणले त्यसलाई गाह्रो छैन, मलाई के के कारणले गाह्रो छ। तपाईँकै छेउकै साथीलाई गाह्रो छैन, तपाईँलाई किन गाह्रो छ? हो तपाईँको सोच्ने तरिकाले तपाईँलाई गाह्रो छ, तपाईँको हिम्मत कम भएर गाह्रो छ, तपाईँको आँटहरू साहसहरू कम भएर गाह्रो छ, तपाईँले गलत भोग्नुभयो यो एन्जाइटीको केस, त्यही भएर तपाईँलाई गाह्रो छ, तपाईँले सक्न अलिकति क्षमता कम छ त्यही भएर गाह्रो छ। हो, यो त एउटा फ्याक्टर हो, तर त्यो स्थितिबाट गुज्रेकाहरू अहिले किन सजिलो भयो त? धेरै त सोसलाइज हुनलाई अप्ठ्यारो परिरहेको थियो नि, सामाजिकबाट अप्ठ्यारो परेकाहरू अहिले हेर्नु त सजिलो हुँदै आएका छन्, सजिलो हुँदै आएका छन्, किनभने ऊ ज्यान छोडे क्या यो समाधानको लागि। होइन, म जसरी पनि गर्नुपर्छ, अरू मेरो कुनै उपाय छैन, मैले गर्नुपर्छ भन्दा बाहेक मेरो कुनै उपाय छैन भनेपछि उसले गर्न सुरु गरिहाल्छ। तपाईँहरू चाहिँ के हुन्छ, होइन नगरे नि हुन्छ नि त, यो ग्रुप फेस नगरे नि हुन्छ, म यस्तो के भन्छ यो टोल सुधार समिति अथवा कुनै वनको अथवा केहीको ग्रुपमा नबसे नै हुन्छ, होइन म सक्दिनँ हुन्न, मलाई बोल्न लाउँछन् भन्ने केसले पनि सोसलाइज हुनु गाह्रो पर्छ। यो त भयो सामान्य कुरा।
जटिल कुरामा मान्छेले मलाई हेप्छन् कि भन्ने कुराले, मान्छेले मलाई के सोच्लान्, यो त यो राम्रो या नराम्रोको हिसाब लाउँछन् भन्ने कुराले, मान्छेले मलाई मानसिक सन्तुलन गुमेको देख्छन् कि भन्ने कुराले, अथवा मान्छेले मलाई आफ्नो ढङ्ग छैन यो मान्छेमा भन्ने सोच्छन् कि भन्ने कुराले, यो चाहिँ अलिक जटिल एन्जाइटी भयो क्या, सोसियल एन्जाइटी हुँदा अलिकति मान्छेलाई एकदमै सक्दै नसक्ने स्थितिको केसहरू भयो। यसो रातो पिरो हुँदै बोल्दाको त ठिकै छ, एउटा नानीको त मेरो आँखै खुल्दैन सर, आँखै खुल्दैन, म त कालो चस्मा लगाएँ भने तै अलिअलि खुल्छ त्यो बेला, नत्र मेरो आँखै खुल्दैन सर, म त अन्धो जस्तो हुन्छु त्यो बेलामा, आँखै खुल्दैन, तल मात्रै जान्छ। ल हेर्नु त कति गाह्रो, आँखै खुल्दैन भन्ने कुराले। एउटा कुराले बुवाले तँलाई ए ए भनेर हकार्नु भएको केसहरूलाई लिएर मलाई त्यसरी हकार्छ कि त्यस्तो बेला मलाई पनि त्यसै गरी हकार्छ होला, ए त त नसक्ने भन्छ कि भन्ने कुराले उसलाई गाह्रो परिरहेछ। यो अलिक जटिल हो। मान्छेलाई भनिन बिहेको केसले जटिल परिरहेछ। एउटा विराटनगरको केस त मैले उहाँ विराटनगर बिहेमै गएँ म, उहाँले टिकट काटिदिनु भयो, म बिहेमा गएँ, कम्फर्टेबल मजाको भयो। त उहाँलाई लाग्छ कि म सक्दिनँ होला, त्यत्रो ग्रुप फेस गर्न सक्दिनँ, म कसरी एक्सपोज हुन्छु होला, म के गर्छु होला, सर एकचोटि आइदिनु हुन्छ आउँछु भन्ने मैले त्यहाँ सपोर्ट गरेको थिएँ बिहेमै। मजा आयो तर मलाई चाहिँ बिहेको केसमा, किनभने म काम छु कि म हुन सक्दिनँ कि म कसरी व्यक्त गरौँला, भन्नु पर्ला के होला, होइन तपाईँलाई जोडाएन मैले अरूलाई भने
प्लानिङ यता प्लानिङ हुँदैछ।
होइन, मैले साँच्ची नै भएको कुरा यहाँ यता पनि बिहेकै कुरा जोडिराखेको छ त्यही भएर होइन। ओके, अब अर्को तपाईँहरू सबैभन्दा मुख्य जोड दिनुपर्ने अब के त, जोड दिनको लागि मेडिसिन सपोर्टले पनि सोसल एन्जाइटीलाई कम गर्छ र साइकोलोजिकल सपोर्टले पनि कम गर्छ र तपाईँको बौद्धिकतामाले पनि कम गर्छ। मेडिसिन सपोर्ट हत्तपत्त सोसल एन्जाइटी केसमा कमै प्रयोग गर्नुहुन्छ साइकेट्रिस्टहरूले, सकेसम्म त आफै प्र्याक्टिस गरेर स्लो डोजको तिमीहरू ल्याऊ भन्नुहुन्छ। तपाईँलाई सबैभन्दा फाइदाजनक भनेको चाहिँ तपाईँको सोच्ने तरिका व्यवस्थित गर्दै साइकोलोजिकल सपोर्ट लिनु चाहिँ सबभन्दा फाइदाजनक हुन्छ। तपाईँ एक त तपाईँको इच्छा शक्ति सबभन्दा पहिला बढाउने, होइन म गर्नै पर्छ, गर्नै पर्छ, म योबाट चेन्ज हुनैपर्छ भने चाहिँ हुनैपर्छ, दायाँ नि जान्दिनँ म बायाँ नि जान्दिनँ, म हुनुपर्छ, त्यो पहिला आउनुपर्छ बुद्धि। त्यो आउन थालिसकेपछि तपाईँ सम्बन्धित टेक्निकहरू फलो गर्नुपर्छ। सम्बन्धित टेक्निक भनेको के? सम्बन्धित टेक्निक भनेको कग्निटिभ बिहेभियरल थेरापी, CBT भन्छ क्या। CBT भनेको तपाईँको सोच्ने तरिका तपाईँको बारेमा र अरूको बारेमा कस्तो छ र तपाईँको सोचले तपाईँको व्यवहार र भावनालाई कसरी असर पारिरहेछ, त्यही हो CBT बुझाइ भनेको। तपाईँको सोच्ने तरिका तपाईँको बारेमा र अरूको बारेमा कस्तो छ र तपाईँको सोच हुन्छ नि, तपाईँको बुझाइ भनाइ तर्कले तपाईँको भावनामा, तपाईँको शरीरको लक्षणमा र तपाईँको व्यवहारमा कसरी असर पारेको छ, जसो गरी अरूको लागि सकारात्मक असर पारेको छ। हामीलाई यही मेरो सोचले मेरो भावनामा सकारात्मक असर परेको छ, मेरो शरीरको लक्षणमा मलाई आनन्द छ, गफ गर्दा आनन्द आइरहेछ। तपाईँलाई यहाँ बसेर अथवा कुनै ग्रुपमा बसेर पर्दा तपाईँलाई के बोल्ने र कसो बोल्ने छ, आफ्नै विषयमा पनि, मानौ तपाईँ एउटा इन्जिनियर हो, इन्जिनियरिङको विषयमा पनि, तपाईँ ठेकदारी गर्नुहुन्छ ठेकदारीको विषयमा पनि, तपाईँ एउटा सिङ्गर हो सिङ्गरको विषयमा पनि, तपाईँ जे हो त्यसैको विषयमा पनि कसरी बोल्ने भन्ने विषयमा खासमा सिकाइराख्नुपर्ने होइन नि त। तपाईँलाई आफ्नो विषयमा ठ्याकठ्याक आइहाल्छ नि, तर तपाईँलाई किन अप्ठ्यारो पर्छ भने तपाईँले यी अघि भनेका गलत प्र्याक्टिसहरू, तपाईँले भनेका डरहरू, तपाईँलाई भनेका आत्मबलका कमीहरू, तपाईँलाई भनेको अब के, अब एउटा त के गर्दै थियो, बोल्ने चुस्सो बोल्ने, मरेर बोल्ने, बोलिसकेपछि घरमा गएर ला मैले के बोलेँ, बोल्ने कि बोलिनँ, राम्रो बोलेँ कि बोलिनँ, त्यस्तो गरेँ कि बोलिनँ भन्ने तड्प्यो तड्प्यो, अलिपछि बहिनीलाई लिएर जान थालेछ, त सुन है म बोलेको, अनि बेलुका आएर बहिनीले एकदम राम्रो छ भने तैँले झुट बोलिस्, मैले दाइ भनेर मात्रै तैँले राम्रो भनिस्, मैले सकिनँ। यस्तो जे पनि त्यही बेस्ट हो, त्यो अब निखार्ने अर्कोचोटि निखार्ने हो, त्यसमा पाठ सिक्ने मात्रै हो हामीले। त्यसलाई लिएर ला भोलि अब अझै पछिको दिनहरूमा त्यो हुँदैन, त्यो गर्नु हुँदैन। अनि अर्को कुरा, तपाईँहरूको लागि त अवसरै अवसर छ, नेपालमा त यति अवसर छ यार कि ग्रुप जहाँ पनि बसिराखेको हुन्छ, प्रोग्रामहरू जहाँ पनि भइरहेको हुन्छ होइन, गाउँतिर त्यस्तै छ, सहरतिर त्यस्तै छ, स्कुल छ, कलेज छ, जे गरेको छ, तपाईँहरू त्यहाँ प्र्याक्टिस गर्ने, प्र्याक्टिस नगरी तपाईँहरू समाधान निकाल्नुहुन्छ भने त्यो वाहियात कुरा हो।
प्र्याक्टिस चाहिन्छ, फेस गर्नै पर्छ।
प्र्याक्टिस चाहिन्छ, फेस गर्नुपर्छ। समाज फेस नगरी उही पौडी खेल्नलाई त्यो तल स्विमिङ पुलमा नगइकन पौडी खेल्छु कि सिक्छु भने जस्तै हो। त्यहाँ नगई सिकाउनु सर, यतै यहीँ माथि बसेरै सिकाउनु भने जस्तै हो। त्यो हुँदैन, एक्लै सोचेर प्र्याक्टिस हुँदैन कहिले। जति हिम्मत गर्छु भनेर पनि हुँदैन, होइन अब त म गर्छु भनेर नि हुँदैन, त्यो फेस गर्नै पर्छ। तपाईँ पानीमा जानै पर्छ नि पौडी सिक्न। केही हुन्छ कि? हुन्छ, अलिअलि हुन्छ, त्यहाँ पनि हुन्छ, अलिअलि हुन्छ, किन हुँदैन? तर डर लाग्छ, लाग्नै पर्छ तपाईँलाई डर अझै। अनि को चाहिँ नडराई मजाले गफ गर्न सक्यो त? यो दुनियाँका हरेक चाहे नेता चाहे अभिनेता चाहे जे केही सोध्नु न, त्यो तपाईँलाई पहिला कति गाह्रो हुन्थ्यो, मलाई जति गाह्रो कसलाई हुन्थ्यो भनिहाल्नु। भनेको मतलब के जोड दिने? हामीले हाम्रो बुझाइमा, हाम्रो ज्ञानमा, हाम्रो चेतनामा निखारता नल्याएसम्म हामीमा समाधानहरू आउँदैन। हाम्रो बुझाइमा, हाम्रो ज्ञानमा र हाम्रो चेतनामा निखारता र निरन्तर प्र्याक्टिस। आज गाह्रो हुन्छ, हुन्छ, कहाँ गाह्रो चिज पो रहेछ त भन्नु होला, कहाँ प्र्याक्टिस नगरी पो यसो। त्यो भनेको चाहिँ म सोसल एन्जाइटी खत्तम गर्दिनँ भने हो त्यसले, बुझ्नु नि। त्यो म प्र्याक्टिस नगरी समाधान निकाल्छु भन्छ जसले भने त्यसले यो सोसल एन्जाइटी डिसअर्डर समाधान गर्दिनँ, अब मैले त्यही हो बुझेको। प्र्याक्टिसको लागि चाहिँ के सिक्ने? सिबिटी सिक्ने। सिबिटी कहाँबाट जान्ने? युट्युबतिर, गुगलतिर अथवा हामीहरूसँग सोध्ने। अनि त्यो सिबिटी केसँग सम्बन्धित छ? त्यो सिबिटी विचार, भावना र के भन्छ व्यवहारसँग सम्बन्धित छ। विचार, भावना, व्यवहार र शरीरमा आएका लक्षण, अनिखेर त्यसको रिजल्ट, त्यस पनि सिचुएसनका आधारमा छ। अनि त्यो प्र्याक्टिस गर्ने, आज गाह्रो हुन्छ, गाह्रो हुन्छ, भोलि गाह्रो हुन्छ, गाह्रो हुन्छ, पर्सि हुन्छ, अलिकति हल्का आयो है, हिम्मत आयो भन्ने चाहिँ निकोर्सी फेरि गाह्रो हुनसक्छ, निकानै कुर्सी फेरि, अथवा दिनदिनै नसकेला ग्रुप फेस गर्न, एक हप्ता दुई हप्ता कहिले हुन्छ, जाने नि। कसैले कहाँ ग्रुप बनाऊ भनिरहेको हुन्छ, बनाउने, फेसबुकमा ग्रुप बनाएर लु आज भेटौँ भन्ने भेट्ने, कुनै एउटा ब्लड सम्बन्धी केही सपोर्ट गर्ने, कसैलाई मानसिक स्वास्थ्यका सम्बन्धी कसैलाई सपोर्ट गर्ने, कसैलाई शारीरिक स्वास्थ्य सम्बन्धी हस्पिटल जाने, त्यहाँ जाने,
ग्रुपमा एक्सपोज हुनु।
ग्रुपमा एक्सपोज हुनुपर्छ। ग्रुपमा एक्सपोज हुनु अगाडि चाहिँ के आधारभूत कुरा के सिक्ने रे, कसरी एक्सपोज हुने, त्यहाँ हुँदा अनि के गर्ने त त्यहाँ एक्सपोज हुन्छ, ल आज गाह्रो भयो, कसलाई सेयर गर्ने, साथीलाई सेयर गर्ने अथवा हामीहरू छौँ हामीलाई सेयर गर्ने, अथवा घरमा सेयर गर्ने, मम्मी यस्तो यस्तो भएको थियो, यस्तो भएको थियो, मलाई अलिकति सम्झाउनु। मम्मी त फेरि ट्यालेन्ट हुनुहुन्छ, तपाईँ मात्रै न हो त्यहाँ त्यो घरमा एन्जाइटी बढाउने, सबै त एन्जाइटी बढेका कोही हुँदैनन् नि। अनि यस्तो गर्ने, यस्तो किन उहाँहरूलाई आइडिया हुन्छ नि त, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, बुझ्नुभयो नि। अनि त्यसको रिजल्ट आइसकेपछि यस ठिक गर्दैछ है केटा भन्ने, ठिक छ है, ठिक छ है नानी, ठिक छ भन्ने आफूलाई। अनि त्यो फेरि अर्कोचोटि त्यसपछि त गरौँ गरौँ, बोलौँ बोलौँ, भनौँ भनौँ लागिहाल्छ। सबैभन्दा महत्त्वपूर्ण के रहेछ कुरा भने सकारात्मक पक्षहरू जोड दिने, नकारात्मक पक्ष होइन। उज्यालोतर्फ उन्मुख हुने, उन्मुख हुने त्यो हुनको लागि त के मात्रै बुद्धि छिरोस् भने सकिने रहेछ है, ओहो सकिने चाहिँ रहेछ है, सकिँदैन भने यो विषयमा किन बहस भयो त? यो विषयमा त बहसै नहुनुपर्ने विषय हो नि खासमा। सक्दैन म यस्तै, म ल्याङल्याङै हुँ, म सक्दिनँ भन्ने यो त एउटा प्रब्लम पो रहेछ यो, ओहो यो त समस्या पो रहेछ, यो त दुनियाँ फेस गरिरहेछन्, तपाईँहरू फेस गरिराख्नु भएको छ। जो भिडियो हेर्नेलाई चाहिँ के लाग्छ भने म मात्रै होला यो दुनियाँमा, अरू चाहिँ होइनन् होला, अरू त मजाले बोल्न सक्छ, कति गाह्रो छ मान्छेलाई भन्ने विषयमा हामी छलफल गर्छौँ। हामी लगभग लगभग 30 मिनटको भिडियो बनाउनको लागि हामी बसेका छौँ। म वासु आचार्य बोल्दैछु, म मनोविश्लेषक, मनको विषयमा विश्लेषण गर्ने मान्छे हुँ। हामी चाहिँ मन, मनोरोग, मनोचिकित्सा र मनोविज्ञानका विषयमा व्यापक छलफल गर्छौँ, त्यो विषयमा बहस गर्छौँ। यो विषयमा मेची महाकाली अभियानहरू हामी चलाउँछौँ। त्यो अभियानको क्रममा चाहिँ हामी घरि कहाँ घरि कहाँ पुगेर हामी यसरी ज्ञान बाँडेर आउँछौँ। अहिले चाहिँ हामी काठमाडौँमा छौँ, काठमाडौँमा मेरो क्लिनिकमै छौँ। अहिले चाहिँ हामीले स्टुडियो तयार गरेको छौँ, त्यो स्टुडियोमा बसेर सोसियल एन्जाइटी डिसअर्डर, सामाजिक दुश्चिन्ता विकारको विषयमा केही सामान्य बहसहरू चलाउँदैछौँ। अब व्यक्तिलाई भन्नु यसरी ग्रुपमा भन्दा अझ क्लियरली बुझिँदैन, त्यसको लागि चाहिँ त्यो स्वयं व्यक्ति नै सम्बन्धित ठाउँमा जानु जरुरी छ। त्यसको लागि तपाईँहरू तयार हुनु। अर्को मैले जोडेँ एउटा जो स्पिचमा प्रब्लम हुनेहरूलाई नि सोसल एन्जाइटी हुन्छ, आँखा झिम्क्याउने बानी छ भने सोसल एन्जाइटी हुन्छ। अर्को कुरा हात हल्लाउने बानी छ भने हुन्छ, यो त बानी छ भने, त्यो बानी छ भने याद गर्नु है, त्यो कसैको अब शरीरमा केही दुर्बलताहरू छन् भने नि सोसल एन्जाइटी हुन्छ। एउटा केस त एउटा त अलि जटिल समस्यामा श्रीमतीलाई राम्रो सेक्स गर्न नसकेको कारणले सोसल एन्जाइटी भएको छ कि ओहो म त सकिनँ भनेपछि डर भयो, डर भइसकेपछि अब असहज भयो, असहज भएपछि कतै कसैले थाहा पाउँछन् कि मेरो समस्याहरू भनेर मान्छेहरू जानै नि छोड्यो। त्यो चाहिँ अलिकति व्यक्तित्व विकारमै जान्छ त्यो चाहिँ। अरू सोसल एन्जाइटी हुने हो भनेको मलाई चोर सोध्छन् कि भनेर सोसल एन्जाइटी भएको छ, मान्छेहरूको अगाडि जानै अप्ठ्यारो हुने, बोल्नै नसक्ने, चोर सोध्छन् कि, चोर सोध्छन् कि मलाई, अनि किनभने त्यति बेला मान्छेको गलामा हेरिन्छु, गलामा हेरिसकेपछि सुन्देखि छ, सुन्देखेपछि किन हेरिस् भन्ला, उसको प्रब्लम एकदम जटिल छ। अनि के भनेको मतलब कुनै पनि समस्या छ भने समाधानतर्फ उन्मुख भए हुन्छ। अब यतिकै समस्या लुकाएर मात्रै बस्ने होइन, हरेक समस्याको समाधानहरू छन्, साना साना विषयको नि समाधानहरू छन्, साना साना थाङ्ना विषयको नि समाधान छन् भने तपाईँको त्यो जटिल समस्या हो। एउटा सामान्य मान्छेले नगर्ने हो नि त यो सामान्य मान्छे पनि सबै अड मान्न थाले त ठिक छ, तर मान्छे अड मान्दैन, तपाईँ मात्रै अड मान्नुहुन्छ भने किन अप्ठ्यारो हुन्छ त भन्ने विषयमा बहस छ हाम्रो। कति भयो? ओके भन्दै आजको छलफलले केही सपोर्टहरू गर्यो होला, मैले कुरो उकाइदिएको हो। अब यसमा व्यापक छलफलहरू गर्नु, तपाईँहरू आफ्नो सामाजिक हुनबाट अप्ठ्यारो हुनबाट यसरी गुज्रिराख्नु जरुरी छैन, यसका समाधानहरू छन्। मैले अघि नै भनिसकेँ, औषधिको समाधानहरू छ, साइकोलोजिकल सपोर्टको समाधानहरू छन्, यी दुईवटा महत्त्वपूर्ण समाधानहरू छ। साइकोलोजिकल सपोर्टमा सिबिटीभित्र पनि एक्सपोजर टेक्निक झन् महत्त्वपूर्ण छ, ERPT भन्छ, exposure and response prevention therapy भन्ने हुन्छ। त्यो थेरापीहरू युट्युबमा छ, त्यो सिक्नु हेर्नु। अर्को कुरा एक्सपोजर थेरापीको मुख्य विचार चाहिँ भनाइ र त्यसको तर्क चाहिँ के हो भने कुनै पनि विषयदेखि तपाईँलाई अप्ठ्यारो हुन्छ भने त्यो विषय फेस गर्नैपर्छ र त्यो विषय फेस नगर्ने हरकतहरू बन्द गर्नैपर्छ। जस्तै भाग्न छोड्ने, के अरे भाग्न स्टपै गरिदिने, अथवा समाज फेस गर्ने, कसरी फेस गर्ने त्यो पनि नर्मल्ली अलिअलि फेस गर्न थालेपछि आफूलाई आउँछ क्या त्यो। एकचोटि चुस्स इन्ट्री भइसकेपछि अँ है ठिक छ ठिक छ भन्ने हुन्छ, अलि अप्ठ्यारो हुन्छ, धक लाग्छ, लाज लाग्छ, फेरि ठिक छ ठिक छ भन्ने हुँदाहुँदै यो आफ्नो सोसियल एन्जाइटी डिसअर्डर पूर्ण रूपमा समाधान भएकाहरू धेरै छन्। त्यसमध्ये मैले एक दुईजनाको त युट्युबमै हालिदिएको छु मैले, त्यहाँ पनि हेर्नु सोसियल एन्जाइटी डिसअर्डर मेरो युट्युब च्यानलमा गएर उहाँले कसरी समाधान गर्नुभयो भन्ने विषयमा एउटा टिचर जो प्रिन्सिपल बन्नै नसक्ने स्थिति, म सक्दिनँ भन्न किनभने म सोसल सामाजिक हुन सकिरहेको छैन भन्ने केसमा त्यो सबै छलफलको विषयसँग जोड्दै मैले आज चुस्स सोसल एन्जाइटीको विषयमा थोरै आफ्नो मनमा लागेका केही तर्कहरू बहसहरू मैले यहाँ राखेँ। त्यसमा तपाईँहरूलाई कति फाइदा भयो तपाईँहरू कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई पनि सम्भवतः फाइदै भयो होला भन्दै आजको छलफल मैले यहीँ समाधान गर्छु। धन्यवाद।